नेपाल म्युजिक सेन्टरमा विगत 8 वर्षदेखि यहाँ सिकिरहेको छु र यहीँ नै प्रशिक्षकको रूपमा काम पनि गरिरहेको छु। र यहाँ बाहेक साधना कला केन्द्रमा पनि सिकाउँछु र मैले मादल, तबला, खिँ, धिमे, ढोलक, त्यसै गरी तबला, भोकल, गायन पनि मैले सिकेँ र एउटा अनि किबोर्ड पनि सिकेँ र यो धेरै विशेषता चाहिँ ममा छ जस्तो लाग्छ मलाई। र यो सबै बाजाहरू पनि म सिकाउन पनि सक्छु र आफूले प्रस्तुत पनि गर्न सक्छु। सङ्गीत सिकेको मान्छे कहिले पनि भोको बस्नु पर्दैन भन्ने एउटा गुरुहरूले भन्ने गर्छन्, यो साँच्चै नै हो। जबको कुरा गर्ने हो भने म्युजिकको धेरै जब अपर्च्युनिटीहरू छ। कलेजहरूमा प्रोफेसरहरू पनि चाहिरहेको हुन्छ, टिचरहरू चाहिरहेको हुन्छ। सङ्गीत जानेको मान्छेले त त्यो अपर्च्युनिटी पाइहाल्छ। यसै गरी सङ्गीतलाई नै एउटा आधार बनाएर विदेशमा बसेर पनि धेरै कमाइरहेका छन्। हामीले सङ्गीतबाट यदि कुनै सूचना दिन्छौँ, कुनै जानकारी दिन्छौँ भने मान्छेहरूले छिटो बुझ्ने गर्छन्। र मेरो एउटा के भिजन छ भने यस्तै सामाजिक कार्यहरूमा जोड दिने, एउटा संस्कार सिकाउने, म्युजिकको बारेमा, सङ्गीतको बारेमा के हो महत्त्व, यो किन आवश्यकता छ भन्ने कुरा बुझाउने एउटा भिजन त्यो छ। र अर्को अहिलेका टिनेजरहरूलाई, अहिलेका बच्चाहरूलाई चाहिँ एउटा ठुलो ग्रुप अर्केस्ट्रा बनाएर देखाउने, स्कुल स्कुलमा देखाउने। हाम्रो धेरै लोक संस्कृतिहरू छ, त्यसलाई हामीले कुन चाहिँ लोक सङ्गीतहरू, संस्कृतिहरू चाहिँ पाश्चात्यमा हामीले मिलाउन सकिन्छ, पहिला सुरु त त्यो छनौट गर्नलाई चुनौतीको कुरा हो। किनभने धेरै जसो ट्रेडिसनल म्युजिक जानेको मान्छेले वेस्टर्न जानेको हुँदैन र वेस्टर्न जानेकोले इस्टर्न जानेको हुँदैन र यो एउटा प्रब्लम हो। तर यदि हामीले यसलाई फ्युज गऱ्यो भने नयाँ सङ्गीत बन्छ, एउटा फरक टाइपको फ्युजन नै बन्छ। र मैले पनि त्यसमा काम गरेको छु। त्यसमा चाहिँ लोक सङ्गीत पनि राख्ने, मोडर्न सङ्गीत पनि राख्ने, अलिकति ज्याज पनि राख्ने, ब्लुज पनि राख्ने, सबैलाई मिक्स कट गऱ्यो भने निकै नै राम्रो सङ्गीत बन्छ। र अहिलेको माग पनि त्यही छ, कति मोनोटोनस टाइपको म्युजिकहरू सुन्ने, अलिकति फरक टाइपको, अलिकति अडियन्सलाई अलिकति आहा भन्ने टाइपको एउटा पर्फर्मेन्स दिनु पऱ्यो भने चाहिँ हामीले त्यसरी फ्युज पनि गर्ने गरेका छौँ। हाम्रो नेपाली समाजमा चाहिँ के छ भने धेरै पर्सेन्टेज ल्याएर चाहिँ डक्टर, पाइलट बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ। अलिकति यो चाहिँ अलिकति अगाडिको सब्जेक्ट हो, तर यो आर्ट्स सब्जेक्टहरू चाहिँ अलिकति पछाडि पारिने गरिन्छ। मेरै गुरुले पनि पहिला इकोनोमिक्स लिएर पढ्नु भएको थियो, तर उहाँले इकोनोमिक्स पढिसकेपछि पनि काम पाउनु भएन कतै पनि। र उहाँले पछि सङ्गीतलाई जब टच मात्र गर्नुभयो तब उहाँले काम पाउनुभयो र उहाँ अहिले नै प्रोफेसर हुनुहुन्छ। भने म्युजिकलाई चाहिँ त्यसरी नहेरिदिनु होला तपाईँहरू सबैले। म्युजिकलाई बुझेर, यसको स्कोपहरू राम्रोसँग बुझेर, यसको के फाइदा छन्, के बेफाइदा छन्, कसरी सिक्नुपर्छ, सबै कुरा बुझेर मात्रै लाग्नु होला। र एक दुई महिना सिकेर मैले के गर्न सकिनँ, फ्रस्ट्रेसन हुने त्यस्तो काम नगर्नु होला।